नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी एकजना शिक्षाविदसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा हस्तक्षेप नगरेको दावी गर्नुभएको छ। हालै भएको सिनेट बैठकमा तत्काल जरुरी भएका ग्रेस लिस्ट र बजेट पारित गर्न पदाधिकारीहरूसँगको गृह कार्यका आधारमा आफूले सहमति दिएको उहाँले बताउनु भएको छ। शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका उपाय र आगामी 100 दिनभित्र गर्न सकिने ठोस काम सम्बन्धी केही दिन अघि भएको छलफलमा उहाँले विश्वविद्यालयको कुलपतिका हैसियतमा आफूलाई नीति तथा कार्यक्रम अघिल्लो दिन मात्रै उपलब्ध गराएको पनि बताउनु भएको छ। तर कतिपयले विश्वविद्यालयका कुलपति र उपकुलपति बीच समन्वय नहुँदा यो अवस्था सिर्जना भएको बताएका छन्। प्रधानमन्त्री ओलीले त्रिवी पदाधिकारीलाई दबावमा राख्न खोजेको हो वा समन्वय नपुगेको हो त लगायत विषयमा आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कोइरालाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
त्रिवीको केही दिन अघि बसेको सिनेट बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अन्तिम समयमा आएर नीति तथा कार्यक्रम पारित हुन दिनु भएन, यसलाई यहाँले कसरी लिनुहुन्छ?
म दुई तिनवटा आँखाबाट हेरेँ। एउटा चाहिँ केबाट हेरेँ भनेदेखि प्रधानमन्त्रीलाई पहिले त्यो दस्तावेज दिएको थियो कि थिएन नीति कार्यक्रम सम्बन्धी भनेर भन्ने त्यहाँबाट खोजेँ। भिसी साहबसँग कुराकानी गरेँ, दिएको हो भनेर भन्नुभयो। अनि प्रधानमन्त्रीले फेरि जतिखेर चाहिँ आफ्नो हातमा दस्तावेज देखाउनु भयो, त्यो देखाउँदाखेरि के आयो भनेर भने त्यो स्थायी गर्ने किसिमको कुरो मात्रै आयो, त्यहाँनिर जालसाजी हो कि भन्ने किसिमको ढङ्ग देखेँ। त्यसैले लास्टमा गएर प्रधानमन्त्रीले फेरि के भन्नुभयो भनेर भन्दाखेरि त्यो पछि पास गर्ने भनेर भन्नुभयो। अब यसबाट मैले के बुझ्छु भनेर भनेदेखि केही कुरामा विमति थियो होला। त्यो विमति भएको विषयवस्तु के हो भनेर चाहिँ नि अब कुलपतिले पनि भन्नु भएन, सहकुलपतिले पनि भन्नु भएन, त्यसपछि गएर चाहिँ नि यो उपकुलपतिलाई पनि थाहा भएन। मलाई लाग्छ समस्या त्यहाँनिर अड्किया हो, विमतिका पक्कै बुँदाहरू थिए भन्ने लाग्छ मलाई।
विमतिका बुँदा नभए त त्यसरी प्रधानमन्त्रीज्यूले रोक्नु पनि हुन्न थियो होला, होइन?
नभए पनि रोक्नुहुन्न थियो होला, किनभनेदेखि अगाडि नै पठाइसकेपछि त उहाँले पढाउनुपर्छ, नभए पनि ब्रिफिङ त भएको हुनुपर्छ। त्यसैले त्यो रोक्ने किसिमको कुरो थिएन होला। विमतिका बुँदा के थिए भन्ने स्पष्ट नगरिदिनु चाहिँ नि प्रधानमन्त्रीको पनि बदमासी हो, सहकुलपतिको पनि बदमासी हो। त्यो उहाँहरूले भनिदिनु पर्थ्यो। त्यो कुरोकानी उपकुलपतिज्यूलाई पनि थाहा रहेनछ। मैले भने त्यो यहाँहरूको दलीय चिन्तनको समस्या हो कि विमतिको कुराकानी हो भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने विमतिकै कुरा केही हुनसक्छ, दलीय त नहोला भन्नुभयो।
भिसी साहबले यहाँलाई भन्नुभयो?
हजुर।
अब यसलाई चाहिँ कतिपय कोणबाट चाहिँ अब जस्तो उपकुलपति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुँदाखेरि नियुक्त हुनुभएको होइन? अब अहिले चाहिँ एमालेको सरकार छ, त्यो बेलामा माओवादी नेतृत्वको सरकार थियो, अहिले एमाले नेतृत्वको सरकार छ। यो अलिकति हस्तक्षेपका रूपमा पनि कतिपयले चाहिँ कोणबाट, यी विभिन्न कोणबाट हेर्ने गरेका छन्। यो विषयलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
सोच्न त पाइन्छ, बुद्धिको तह नै यही हो, किनभने हाम्रा नेतृत्वहरूको ढङ्ग पनि त्यही हो। त्यसैले गर्दाखेरि उहाँहरूले अहिलेसम्म गरेको अभ्यासलाई हेर्दाखेरि नै भन्ने सक्ने स्थिति छैन। त्यसमा तथ्य सत्यता हुन सक्छ, किनभने दल अब कुलपति एमाले, उपकुलपति माओवादी, त्यो दुईटाको चिन्तन नमिलेको स्थिति हुन सक्छ। किनभने पहिले चाहिँ नि रजिस्ट्रार रेक्टर छान्ने बेलामा पनि अहिलेको प्रधानमन्त्रीले चाहिँ त्यसरी आफ्नो सहमति दिइहाल्नु भएको स्थिति थिएन। त्यसैले दलीयताको गन्ध आएको हुनसक्छ, तर विमतिको बुँदा चाहिँ महत्त्वपूर्ण होला भनेर भन्न ठान्छु म। दलीय गन्ध पछि पछि हुनसक्छ।
भनेपछि प्रधानमन्त्रीज्यूले अथवा त्रिवीका कुलपति केपी शर्मा ओलीज्यूले चाहिँ यो विमतिका केही विमति भए पनि, त्यो नीति तथा कार्यक्रममा विमति भए पनि उहाँले चाहिँ यो विमतिहरू मेरा यी यस्ता छन् भनेर प्रश्न पार्नुपर्ने अवस्था छ अहिले।
एकदमै ठिक भन्नुभयो, किनभने यी विमति हुन्, यी विमतिलाई सच्याएर ल्याउनुहोस्, त्यो तुरन्तै पास भइहाल्छ भनेर भनिदिएको भएदेखि त्यो उहाँको स्पष्टता पनि हुन्थ्यो, बाटो पनि निक्लन्थ्यो। अब त्यो कुरोकानी अझ त्यही दिनमा भन्दा पनि अघिल्लो दिनमा भनिदिनु पर्थ्यो वा कुनै बेला भनिदिनु पर्थ्यो ताकि सुधार्न सक्ने सम्भावना थियो। त्यो स्थिति चाहिँ नि नगरिदिएको हो भन्नु छु।
कतिपयले चाहिँ जस्तो मैले पनि यता त्रिवीकै केही पदाधिकारी कर्मचारी सँग कुरा गरेका थिएँ होइन, त्यहीँ पढाउने प्राध्यापकहरूसँग पनि कुरा गरेका थिएँ। नीति तथा कार्यक्रम रोकिसकिसकेपछि उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अलिकति भिसी साहबले पनि समन्वय गर्न सक्नु भएन, उहाँमा पनि अलिकति यो दलीय रूपमा चाहिँ विमति देखियो कि भन्ने हामीलाई शङ्का लागेको छ। उहाँले यो नीति तथा कार्यक्रम चाहिँ कुलपतिज्यूलाई अलि अगाडि नै बुझाउनु पर्थ्यो, अलि पछि बुझाएको भन्ने कुरा हामीले थाहा पाएका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब कतिपय कोणबाट चाहिँ समन्वय पनि नभएको भन्ने कुराहरू पनि आइरहेको छ होइन। यतातिर चाहिँ यहाँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यसमा त हुनसक्छ, किनभनेदेखि मैले चाहिँ नि भिसी साहबलाई सिधै के सोधेको थिएँ भनेर भनेदेखि त्यो प्राज्ञहरूले बनाए त्यसैले कुलपतिले पास गर्नुपर्छ भन्ने चिन्तन हो कि यहाँले दिँदै नदिएको हो कि भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि त्यस्तो होइन, दिएको हो भनेर भन्नुभयो। दिएको हो भनेर भनिसकेपछि अब त्यो चिन्तनलाई त हो भनेर भन्न सक्ने आधार रहेन। त बरु म बारम्बार के अनुभव गरिरहेको छु भनेदेखि विमतिका बुँदाहरूको बारेमा के हो भनेर चाहिँ नि उपकुलपतिलाई पनि जानकारी भएन। त्यो उपकुलपति र कुलपतिको बिचको संवादको कडी चाहिँ नि कमै भएको हुनसक्छ, किनभनेदेखि त्यो दुईटाको संवाद भएको भए उपकुलपतिलाई कुलपतिले बोलाएर ल यो बुँदामा चाहिँ गडबड छ, यसलाई मिलाउनुहोस् अनि त्यसो गरिदिनु पास गरिदिउँला भनेर भन्न सक्नुहुन्थ्यो, वा सहकुलपतिजीले चाहिँ त्यसमा मध्यस्थताको भूमिका खेलिदिन सक्नुपर्थ्यो। त्यो किसिमको स्थिति चाहिँ नभएको निश्चित हो।
बिचमा अहिले शिक्षा मन्त्री जो हुनुहुन्छ त्रिवीका सहकुलपति विद्या भट्टराई, उहाँले पनि भूमिका खेल्नुपर्ने अवस्था देखिन्छ अहिले चाहिँ।
हो, किनभनेदेखि उहाँले नै जब कुलपतिले उल्लेख गर्नु भएन, नगरिसके त्यो पास गरिदिनु भएन र बजेट मात्रै पास गरेर पठाइदिनु भयो, त्यो बेलामा सहकुलपतिजीले भन्नुभएको शब्दलाई यहाँले टिप्न सक्नुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने केही कुराहरू संवाद गर्नुपर्ने छ भनेर भन्ने किसिमको कुरो गर्नुभएको छ। त्यसो भए हुनाले त्यसबाट स्पष्ट के हुन्छ भनेर भन्दा कूटनीतिक भाषामा केही कुरा मिल्या छैनन् है भनेर भन्ने सङ्केत दिनुभएको सहकुलपतिजीले। त्यसो भएपछि त्यो सङ्केत पाउनु चाहिँ पहिले पाउनु पर्थ्यो भनेर भन्ने मेरो भनाइ हो। के भएको छ भनेर सोध्ने चाहिँ उपकुलपतिजीको कुरा पनि हो। यसमा के छ, केही थपघट केही गर्नुपर्छ भनेर भन्ने मलाई लाग्छ त्यहाँनिर संवादको खाँचो चाहिँ भएको हो निश्चित।
अब हामीले यसरी हेर्दाखेरि पनि अब भिसी अहिले जो हुनुहुन्छ होइन, भिसी हुनुहुन्छ केशरजङ बराल, उहाँले चाहिँ पछिल्लो समय उहाँलाई चाहिँ खुला प्रतिस्पर्धाबाटै चाहिँ नियुक्त गरिएको हो होइन, खुला प्रतिस्पर्धाबाटै आउनु भएको हो। अब यसमा चाहिँ उहाँले फेरि नीति तथा कार्यक्रममा चाहिँ 90% चाहिँ सोचपत्र योभन्दा अगाडि उहाँले जुन तयार पार्नुभएको थियो त्यो नै समेटेको भन्ने कुराहरू पनि बाहिर आएका छन् होइन। अब यसरी हामीले हेर्दाखेरि चाहिँ यसमा त विमति जनाउनु पर्ने कुरा छैन नि त। उहाँ फेरि खुला प्रतिस्पर्धाबाट त्यत्रा धेरै व्यक्तिहरूको निवेदनबाट चाहिँ सर्टलिस्टेड भएर खुला प्रतिस्पर्धाबाट आउनुभएको होइन। अब यसलाई चाहिँ दलीय रूपमा हेर्नुपर्ने स्थिति पनि छैन नि त। आस्था त होला, एउटा विचार त होला होइन, प्रत्येक व्यक्तिको हुन्छ। तर अब अहिले आएर नीति तथा कार्यक्रममा चाहिँ माओवादी केन्द्र नेतृत्वको सरकार हुँदाखेरि नियुक्त हुनुभएको भिसी होइन, अब उहाँकै त्यता माओवादी केन्द्रकै गन्ध आउने आउने जस्तो देखिसकेपछि अहिले आएर अब यसरी रोक्ने अवस्था त हुने थिएन नि त, नहुनु पर्ने हो नि होइन र?
मैले सामान्यतया के बुझ्छु भनेर भनेदेखि नि हाम्रा राजनीतिज्ञहरूले चिन्तन गर्ने तह नै त्यति हो, भन्ने कुरा एउटै हो, शब्दमा लडाइँ खेल्ने हुन् र लडाइँ खेलाउन लाउने हुन्। तिनीहरूको चिन्तन त्योभन्दा माथिको छ भन्ने मेरो पत्यार छैन। जस्तो माओवादीहरूले भने भने पनि शिक्षामा रूपान्तरण गर्नुपर्छ भन्ने हो, एमाले भने पनि रूपान्तरण गर्नुपर्छ भन्ने हो, काङ्ग्रेसले भन्यो भने रूपान्तरण भन्नुपर्छ। त्यो रूपान्तरण भने के हो कसैलाई थाहा पनि छैन, भन्नु पनि परेको छ।
यस्तै किसिमका शब्दले अल्झाउने मात्रै हो। केही विमतिका स्वरहरू हुन सक्छन्, स्थायी शिक्षकहरूलाई स्थायी गर्ने बारेमा विमतिका कुराकानी हुन सक्छन्, सुविधा दिने बारेमा विमतिका कुराकानी हुन सक्छन्, विश्वविद्यालयलाई यसरी लैजाउँ भनेर भन्ने किसिमको कुरामा विमति हुन सक्छन्। ती विमतिका बुँदाहरू चाहिँ के हुन् भनेर भन्ने मात्रै हो। किनभने अहिले एउटा स्पष्ट के हो भनेदेखि दलीयता त्यसमा हाबी हुनु हुँदैन भनेर भन्ने चिन्तन गएको छ, तर अभ्यास ठ्याक्कै छैन। किनभने अहिले पनि प्रजातान्त्रिक प्राध्यापक सङ्घ, प्रगतिशील प्राध्यापक सङ्घ भन्ने बुद्धिबाट हामी त एकै ठाउँमा छौँ नि, त्यही ठाउँमा छौँ नि, हाम्रा राजनीतिक दलहरूले जे भने त्यही कुराकानीको निरन्तरता दिइरहेछौँ नि। त्यसैले यो स्थितिलाई भत्काउने भनेर भन्ने चाहिँ राजनीतिक वृत्तमा कतै संवाद भएको सुन्नु भएको छ र? छैन। त्यो राजनीतिक दलहरूले प्रचण्ड, शेरबहादुर अथवा चाहिँ ओली अथवा चाहिँ माधव नेपाल, उहाँहरू जस्ता शीर्षस्थ मान्छेहरू बसेर ल है हामीले हिजो अपराध गऱ्यौँ, अब यो अपराधबाट मुक्त गरौँ, शिक्षकहरूलाई मुक्त गरौँ, प्राध्यापकहरूलाई मुक्त गरौँ, कर्मचारीलाई मुक्त गरौँ, यो किसिमकोबाट संवाद गरेर हाम्रा विधानहरूमा यसरी परिवर्तन गरौँ, हाम्रा त्यो पार्टीका विधानहरू हुन्छन् नि त्यसमा विधानहरूमा यसो गरौँ र अब साँच्चै शिक्षामा अब्बल भएका मान्छेलाई अगाडि बढाउँ भनेर भन्ने किसिमको कुरो पनि गरेका छैनन्। हाम्रा नेतृत्वमा भएका मान्छेहरू पनि त्यसमा टाँसिन छोडेका छैनन्। चाहे हाम्रो भिसी साहब नै होस्, माओवादीसँग टाँसिनु नै भएको छ, त्यसमा नाइ भन्नुपर्ने केही कुरै छैन। वा अब अर्को कुनै साथीहरू भयो भने पनि प्रकारान्तरले कुनै बेला चाहिँ आफ्नो न आफ्नो स्वभाव त देखाउनु नै भएको छ। त्यो स्थिति भएको हुनाले मलाई चाहिँ के लाग्छ भनेर भनेदेखि यो माथिल्लो वृत्तमा संवाद नगर्ने, तल्लो वृत्तमा अल्काइराख्ने यो किसिमको अभ्यास चाहिँ भइरहेको हो भनेर भन्ने मैले बुझ्छु।
भनेपछि अब त्रिवी चाहिँ पछिल्लो समय चर्चा परिचर्चा हुन्छ त्रिवीको यो घट्दो साखलाई लिएर होइन, राजनैतिक हस्तक्षेप एकदम बढ्यो, यसलाई चाहिँ हटाउनुपर्छ अनि मात्र हामीले चाहिँ त्रिवीलाई चाहिँ सुधारोन्मुख पथमा लान सक्छौँ भनेर चाहिँ चर्चा परिचर्चा हुने गर्छन् विभिन्न, जस्तो अब यहाँहरूले पनि कुरा गर्नुहुन्छ, विज्ञहरूले पनि एकदम चासो राख्नुहुन्छ होइन, विभिन्न चाहिँ ग्रुपहरूमा यो विषयमा चर्चा हुने गर्दछ। तर पछिल्लो यो जुन घटनाक्रम देखियो, यो घटनाक्रमले पनि राजनैतिक हस्तक्षेपबाट चाहिँ त्रिवी अछुतो नहुने रहेछ भन्ने बुझ्यो होइन त?
ठिक भन्नुभयो, ओठे चर्चा हो, भित्री अभ्यन्तरको चर्चा हो भनेर भने मलाई पत्यार छैन। मैले किन त्यसरी भने भनेर भनेदेखि ओठे चर्चा भनेर भनेर भने चाहिँ सबैले त्यही भन्दो रहेछन्। मैले केही समय अगाडि केही दलका साथीहरूसँग बसेर संवाद गरेँ, उहाँहरूले पनि भन्न चाहिँ त्यही भन्नुहुँदैछ, त्यो छोड्यौँ नि त, हामी सबैजनाले प्राध्यापकहरूले अब आइन्दा हामी कुनै पनि दलका सदस्य हुने छैनौँ भनेर भनेर चाहिँ एउटा घोषणै गरौँ नि त। प्रजातान्त्रिक प्राध्यापकले पनि, वाम प्राध्यापकले पनि, माओवादी प्राध्यापकले पनि, जो जे प्राध्यापकहरूको वर्गीकरण छ उहाँहरूले सबैले इमान्दारी साथ छोडिदिउँ न त भनेर भन्न सक्ने हिम्मत भएको कतिजना मान्छे छन् र? ल मेरो पार्टीले अब यस्ता प्राध्यापकहरूमा अथवा शिक्षकहरूमा कर्मचारीहरूमा दल खोल्ने किसिमको काम धन्दा गर्दैनौँ भनेर भन्न सक्ने हिम्मत भएको कुनै राजनीतिक दल देख्नु भएको छ? अहिले उनीहरूले गरेको बदमासीको शब्दमा भनौँ, पहिले चाहिँ के भने भने भातृ सङ्गठन भनेर खोले, अहिले चाहिँ शुभेच्छुक सङ्गठन भनेर भनेर शब्द दल दिएर चुप लाएर बसिरहेको छ। यो त बेइमानी हो नि। राजनीतिक दलले धोकाधडी गरिरहन्जेलसम्म प्राज्ञिकहरू पनि त्यो पछि लागिरहेछन्, प्राज्ञिक बन्न पनि सकिरहेको छैनन्, किनभने वाम बुद्धिजीवी, प्रजातान्त्रिक बुद्धिजीवी, फलाना बुद्धिजीवी भनेर आफूलाई कित्ता काट गर्नुपर्ने अवस्थामा दलीयताबाट माथि उठेका छन् र उठ्छन् भनेर भने कहाँ आशा गर्ने ठाउँ छ र?
अब यहाँले यसो भनिरहँदाखेरि हामीले पूर्व जुन उपकुलपतिहरू हुनुहुन्थ्यो होइन, भिसी एक दुईजनासँग कुराकानी पनि गऱ्यौँ। उहाँहरूसँगको कुराकानी गर्दाखेरि अब यहाँलाई पनि थाहा छ यो कुरा, यो अभ्यास चाहिँ अहिलेसम्म भएकै थिएन, नीति तथा कार्यक्रम चाहिँ सिनेट बैठकमा आएर चाहिँ यसरी रोकिएकै थिएन, अहिले नै यो पहिलो घटना हो भनेर भन्नुभएको छ होइन। अब यहाँलाई पनि यो कुरा थाहा होला, यसले चाहिँ त्रिवीलाई कस्तो असर पर्ने देखिन्छ त? अब
म चाहिँ कसरी बुझ्छु भने प्रधानमन्त्रीले भन्नुभएको शब्दलाई सम्झ्यो भनेदेखि अब यो भदौकोमा जुन बैठक बस्छ त्यो बेलामा पारित गरिदिन्छु भनेर भन्दाखेरि मैले के बुझ्छु भनेदेखि आशावादी हुन सक्ने सम्भावना छ।
त्यसमा विमतिका कुराकानी के रहेछन् भनेर भनेर चाहिँ खोज्नुपर्ने कुराकानी त्रिवीका पदाधिकारीको हो भनेर पनि सोच्छु। त्यसमा मध्यस्थता गरिदिनु पर्ने किसिमको कुराकानी आवश्यक पर्यो भनेर भनेदेखि चाहिँ सहकुलपतिज्यूले गर्नुपर्ने काम पनि हो भनेर पनि बुझ्छु। त्यसले विवाद चर्काउने ढङ्गभन्दा पनि समाधानको बाटो खोजौँ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। त्यसैले म के बुझ्दिनँ भनेर भनेदेखि यी ठुला ठुला शब्दहरूबाट मान्छे अल्झिने र अल्झाउने कुराहरूभन्दा समाधानको बाटोमा के हो, केही कुराहरू हुन्छन्। जस्तो उदाहरणको लागि शिक्षा आयोगको प्रतिवेदन थन्क्याउँदाखेरि पनि प्रधानमन्त्रीले के भन्नुभएको थिएन, त्यतिखेरको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री एउटै हुनुहुन्छ, उहाँले के भन्नुभएको थिएन भने किन रोकिया त्यो भनेर भन्नु भएन, तर रोकिदिनु। रोकिदिएको कारण हामीले अन्दाज के गर्यौँ भनेर भन्दाखेरि निजी विद्यालय के गर्ने, त्यहाँ गुठीमा लाने र के गर्ने भनेर भनेका थियौँ। त्यो भनेको कुरोकानीलाई सायद उहाँलाई मन परेन भनेर भन्ने हामीले वकालत गरिरह्यौँ, तर हो होइन उहाँले स्पष्ट भन्नु भएन। त्यो स्थिति भएसम्म मान्छे यो धमिलोमा माछा मार्ने भनेर भन्छन् नि, त्यो ढङ्गको चिन्तन बनिरहन्छ। त्यसले मेरो विनम्र अनुरोध के हुन्छ भने प्रधानमन्त्रीज्यूले पनि विमतिका कुराकानी छन् भने यो चाहिँ विमति भयो है, यहाँ सुधार्नुहोस्। सहकुलपतिज्यूले पनि त्यही किसिमको हिसाबले भनिदिन पर्यो। अनि उपकुलपतिज्यूले पनि म राजनीतिक दल फलानु मेरो पार्टीको म यस किसिमको हो, मैले दिएपछि हुन्छ भनेर भने अडान दिनुको साटो कहाँनिर गल्ती भयो त, त्यसो भएदेखि के चाहिँ गरौँ त भनेर भन्नु चाहिँ
सुधार्नु पर्ने पाटो खोज्नु पर्यो
मैले देख्छु बुद्धको देश हो, बुद्धु बन्ने किसिमको संस्कृति नबनाऊ, किनभने बुद्धु बन्दाखेरि चाहिँ नि हठी हुँदो रहेछ, त बुद्ध बन्दाखेरि के हुँदो रहेछ, मध्य मार्ग खोजिँदो रहेछ। मलाई लाग्छ मध्य मार्ग खोजौँ भन्ने मेरो ठाउँ
भनेपछि अब कुलपति, सहकुलपति, उपकुलपति तिनैजनाले चाहिँ मम भनेर होइन, अब कहाँ कहाँबाट ल्याक भएको छ
कहाँनिर गडबड भयो, यो गडबड भएको कहाँ हो भनेर भनौँ, सच्याउन सकियो।
सच्याउनु पर्ने भयो। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ, गरिरहेका छौँ। कार्यक्रममा आजका हाम्रा अतिथिलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। बलभद्र आचार्य हुनुहुन्छ झापाबाट। उहाँले कुलपतिमा प्रधानमन्त्रीलाई राख्नुहुन्न भन्ने बहस छलफल पनि भएको थियो। कुलपति प्रधानमन्त्री हुने व्यवस्थाले पनि यसमा हस्तक्षेप, राजनीतिकरण बढेको बुझ्न सकिन्छ भनेर सोध्नु भएको छ उहाँले।
बडो ठिक भन्नुभयो, किनभने दलको सिधा असर पर्न सक्ने ठाउँ यहाँ हो। अब बोर्ड अफ ट्रस्टिज वा कुनै किसिमको अर्को विकल्प सोच्ने हो भने सिधा पर्दैन, घुमाएर पर्न सक्छ, तर सिधा असर पर्ने चाहिँ यो व्यवस्था हो। त्यसैले गर्दाखेरि नराखौँ नै भनेर भन्ने दृष्टिकोण हो।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसी पुरी। उहाँले चाहिँ नेपालको शैक्षिक स्तर खस्कँदै गएको भन्दै चौतर्फी आलोचना भइरहेको बेला प्राज्ञिक बौद्धिक व्यक्तिहरूमा राजनीति हाबी भएको जस्तो देखिन्छ। यो प्राज्ञिक विज्ञ बौद्धिक व्यक्तित्वहरूलाई अगाडि बढाएर शैक्षिक स्तर पनि सुधार उन्मुख हुन्थ्यो कि भनेर सोध्नु भएको छ उहाँले।
बडो ठिक भन्नुभयो। वास्तवमा के रहेछ भनेर भनेदेखि नि शैक्षिक स्तर भनेर भनेको हामीले दुई तिनवटा कुराकानी गरेनछौँ। एउटा के गरेनछौँ भनेर भनेदेखि विद्यार्थीले लचिलो विद्यालय खोज्यो, लचिलो क्याम्पस खोज्यो। लचिलो भनेर भनेको चाहेको बेलामा भर्ना हुन पाउने, आफ्नो गतिमा पढ्न पाउने, म हप्तामा एक दिन मात्रै स्कुल आउँछु, क्याम्पस आउँछु भनेर भनेर भनेदेखि त्यो किसिमको हिसाबबाट जान पाउने, अरू समय उसले काम गर्न पाउने, त्यस्तो खालको ढङ्गको पढाइ विद्यार्थीले खोज्यो। हामी त्यसरी चाहिँ गएनछौँ। फेरि विद्यार्थीले के खोज्यो भनेदेखि म चाहिँ नि अनलाइनबाट पनि पढ्न सक्छु, अफलाइनमा पनि पढ्न सक्छु, कुनै तरिका गर्न सक्छु, जाँच पनि त्यसै गरी दिन्छु भनेर खोज्यो। हामी चाहिँ त्यहीँ आएर पढ्नुपर्छ, त्यहीँ जाँच दिनुपर्छ भन्ने दृष्टिकोण बोक्न थाल्यौँ। हामीले विद्यार्थीलाई जाँच दिनुपर्छ भनेर भन्ने किसिमको कुराकानी, जाँच लिनुपर्छ भन्ने बुद्धि बोकिरह्यौँ। विद्यार्थी के भन्न थाल्यो भनेदेखि म मैला नै जाँच्न सक्छु भनेर भन्ने भयो। हामी स्वमूल्याङ्कन फारम भनेर चाहिँ भनेर आफूले आफूलाई मूल्याङ्कन गर नि त बाबु नानी हो भनेर भन्न सक्ने अवस्थामा भएनौँ। त्यति कुरा गर्ने बित्तिकै अनि प्राध्यापकहरूले चाहिँ के हो भने साँच्चै म चाहिँ नि समयसँग कसरी टिक्नुपर्छ भनेर भन्ने कुरा जान्ने बित्तिकै यहाँले भन्नुभएको जस्तो प्राज्ञिकहरू बिस्तारै अगाडि आउँछन्। अहिले चाहिँ नि प्राज्ञिक संस्कृति त्यति धेरै बलियो नभएको कारण चाहिँ नि दलकै आबद्धताले धेरै अप्ठ्यारो पार्या हो। अब दलले भन्छ प्राज्ञिक पछि लागे, प्राज्ञहरू भन्छन् दलले दुःख दियो। अब यी दुईटाको बिचको संवादबाट बाटो निकाल्नुपर्छ भन्ने मैले देख्छु।
अर्का श्रोता हुनुहुन्छ शम्भु देवान इलामबाट। उहाँले चाहिँ सत्तामा पटक पटक पुगेका प्रमुख राजनैतिक दलका विद्यार्थी सङ्गठनहरूले नै शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप हटाउनुपर्छ भनेर भन्ने गरेका छन्, यो सम्भव छ त भनेर सोध्नु भएको छ।
विद्यार्थीहरूले चाहिँ के जाने भने लुटी खाने, कुटी खाने, ढाँटी खाने, ठगी खाने किसिमको कुराकानी नेतृत्वले, विद्यार्थी युनियनका नेतृत्वले त्यसरी जान्यो। त्यो बडो घातक काम हाम्रा राजनीतिक नेतृत्वहरूले गरे गराए। मैले गरेर गराए किन भने जानी जानिकन भनेदेखि विद्यार्थीबाट ल तिमी हाम्रो सम्मेलन हुँदैछ यहाँ पैसा जम्मा पार भनेर भन्ने किसिमको कुरो उनीहरूले चाहिँ गर्नु अथवा विद्यार्थीले त्यो फट्याइ गरे आउन सक्छ, के हो त्यो अर्को जान्दिनँ मैले। तर विद्यार्थीले त्यो थर्काएर कुनै क्याम्पसमा गएर चाहिँ क्याम्पसलाई थर्काएर पैसा लिँदाखेरि चुपो लागेर नेतृत्व बसिरहनु त्यो बदमासीको कुराकानी हो। त्यहीँनिर समाधान कहाँनिर देख्छु मैले भने ती बदमासी गर्ने केटाकेटीले के थाहा पाए भने पैसा यहाँबाट झर्छ भन्ने थाहा पाए। अब उनलाई पैसा चाहिएछ भन्ने बुझ्ने हो भने पैसा कमाउने कला हामीले सिकाएनौँ। हाम्रा केटाकेटीहरूलाई गरिखाने शिक्षा चाहिन्छ भनेर गफलाउन चाहिँ नछोड्ने, तर हर क्याम्पसमा विद्यार्थीहरूले गरिखाने कुरा गर्नै पर्छ भनेर जबरजस्ती गर्नु चाहिँ नचाहने। राजनीतिक नेतृत्व पनि त्यही किसिमको हो, किनभने म राजनीतिक नेतृत्वसँग पनि काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग तिनटै वादीहरूका विद्यार्थीहरूसँग मैले कुराकानी गरेको छु। तपाईँहरूले चाहिँ गरी खानु पर्यो नि, ठगी खाने होइन नि त भन्दाखेरि कोही तयार भएको देख्दिनँ, किनभने
अहिले पनि विद्यार्थी सङ्गठनहरूले चाहिँ कलेजहरूमा गएर रकम असुल्छन् भन्ने कुराहरू कलेजकै सञ्चालकहरूले भन्ने गर्छन्।
त्यो एकदम स्पष्ट हो, त्यो त म आफै पनि साक्षी छु, देखेको छु मैले त्यो कसरी लिन्छन् पैसा भनेर भन्ने। त्यसो भए हुनाले त्यस्तोलाई मैले के बुझ्छु भनेर भने त्यो अभ्यासमा विद्यार्थीलाई लाउनु भनेर भनेको भोलिको निम्ति हाम्रो नेता बन्न नदिने हो विद्यार्थीलाई। विद्यार्थीले अहिले कसरी बुझ्या होलान् भनेर दुई चार पैसा आउँछ भनेर भने बुझ्या होलान्, त्यो भनेको उनको गल्ती बुझाइ हो। भोलिका उनी नेता हुन्, भोलिका नेता त्यस्ता ठगा भयो भने हामीले नेता भन्न सक्दैनौँ। त्यसले उनले त गरेर खानु पर्यो नि त। गरेर खाने भनेको सजिलो उपाय छ। मैले सामान्य उपाय के भनिरहेको छु भने एकातिर के गरौँ, मेरो सिप के छ भनेर भनौँ, अर्कोतिर मैले चाहेको सिप के छ भनौँ, अर्कोतिर चाहिँ नि मेरा अभिभावकसँग के सिप छ भनेर भनौँ। चाहेको सिप युट्युबमा हालिदिउँ, जानेको सिप साथीलाई सिकाउँ, उत्पादन भएका वस्तु बजारले किनिदिने बन्दोबस्त मिलाउँ। यदि तिनवटा काम गर्ने हो भने विद्यार्थीहरूले गर्ने हो। त्यो ढङ्गबाट लगाइदियो भन्दै विद्यार्थीहरू जान्छन्। अब विद्यार्थीलाई राजनीतिक दलको घोडा बनाएर चाहिँ जुन ढङ्गले उहाँहरूले स्वभाव चलाउनु भएको छ त्यो अपराध गर्नुभएको हो। अब उहाँहरूको अपराधलाई कसरी हटाउन सकिन्छ होला भनेदेखि दलको संवाद पनि गरौँ, विषयवस्तु पनि ल्याउँ, विद्यार्थीलाई गरी खाने पनि बनाउँ।
अर्का श्रोता हुनुहुन्छ।
यति तिनवटा काम गऱ्यो भनेदेखि त समाधान भइहाल्छ।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट रामप्रसाद निरौला। उहाँले चाहिँ शिक्षकहरू राजनीति गर्न खोज्छन्, राजनीतिमै लागेको पनि देखिन्छ, शिक्षाभन्दा राजनीतिमा चासो चाहिँ बढी देखिन्छ शिक्षकहरूको। शिक्षा क्षेत्रमा हस्तक्षेप चाहिँ यही चासोले गर्दाखेरि पनि बढेको हो कि भनेर सोध्नु भएको छ। छोटकरीमा जवाफ दिनु होला एकदम।
राजनीति र दलनीतिमा फरक छ। नेपालमा राजनीति भएकै छैन, दलनीति भएको हो। दलनीति पनि कस्तो हो भने मेरो दलको मान्छे चाहियो भनेर भने हो। अब राजनीति भएको भए के हुन्थ्यो भनेदेखि काङ्ग्रेसले भनेको जस्तो किसिमको हिसाबले काङ्ग्रेसका शुभेच्छुक सङ्गठनहरूले काम गर्थे, एमाले त्यही किसिमको गराउँथ्यो र त्यो आफ्ना शुभेच्छुक सङ्गठनबाट त्यस्तै खालको कुराकानी गर्थ्यो, माओवादीले त्यही गर्थ्यो, चन्दवादीले त्यही गर्थ्यो, मधेसवादीले त्यही गर्थे। यो अहिलेसम्मको अभ्यास नभए हुनाले म चाहिँ राजनीतिकरण भएको भन्दिनँ, दलीयकरण र बेइमानीकरण भन्छु। बेइमानीकरण किन भने भनेर भनेदेखि त्यो आफ्नो दलका मान्छेले गडबड गरे भने पनि संरक्षण गरिदिने अनि त्यो किसिमको संस्कृतिलाई हटाइदिन सकियो भने समाधान मजासँग निक्लन्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
आज हामीले शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्यौं। त्रिवीको पछिल्लो अवस्था, त्रिवीमा प्रधानमन्त्री तथा त्रिवीका कुलपति केपी शर्मा ओलीले नीति तथा कार्यक्रम रोकिदिसकेपछि सिनेट बैठकमा रोकिदिनु भएपछि पछिल्लो समय एकदम चर्चा पाएको छ यो विषयले चाहिँ। यसको चाहिँ समाधान के हुन सक्छ भनेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद भन्न चाहन्छु। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।